हो नि त। अनि त्यही भएर मैले आजै यसो यसो चाहिँ नगर न। त्यो राइडर हो तिमी? यही लानु। म कस्तो पुर्को देखेको। लेदरको दाम सुनेर त ढले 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 भएको।
सो मच बढी यति महँगो लुगा किनिदियो तिमीले।
म तर एक्सपेक्ट गरेको थिइनँ यत्रो महँगो भन्छ भनेर। ल भयो, यो दुइटा लिनु।
हो।
12 बजीको मनीषा विस गर्ने चाहिँ अब जे स्पेसल फिल त गराउनु पऱ्यो होइन। अनि Happy birthday to you. Hi everyone, सेवारो, नमस्ते, welcome back to my YouTube channel. It's me Asha Chemjong. अनि हजुरहरूलाई स्वागत छ मेरो आजको ब्लगमा, नयाँ ब्लगमा। अनि यदि हजुरहरू मेरो भिडियोमा नयाँ हुनुहुन्छ भने सबैजनालाई हेलो एन्ड नमस्ते। मेरो नाम चाहिँ आशा चेम्जोङ हो, म चाहिँ इलामबाट। अनि साथीहरू, हजुरले मेरो ब्याकग्राउन्ड हेरेर पनि थाहा पाइसक्नुभयो होला, म चाहिँ मेरो रुम फर्किसकेको छु बिर्तामोड। अनि गाइज, आज हजुरले यो मेरो भिडियो हेर्दै गर्दा आज ठ्याक्कै मेरो मनिष, मेरो बुढा, मेरो स्वामी पतिदेवको जन्मदिन परिरहेको हुन्छ। अनि फर्स्ट अफ अलमा ह्याप्पी बर्थडे मेरो रिसालु बुढा। आज फेरि म फर्स्ट फर्ममा एउटा कहानी हजुरलाई भनिहाल्छु। यो मेरो म पनि एक दिन अब आज मैले भिडियो जस्तै गरेँ भने यो भिडियो त म आजको आज अपलोड गर्न सक्दैन, यो चाहिँ भोलि अपलोड हुन्छ। ठ्याक्कै मनिषको जन्मदिनमा यो भिडियो अपलोड भइरहेको हुन्छ। अनि गाइज, म एउटा कहानी सुनाउँछु ल। मनिष र मेरो अहिले हल्का ठाकठुक ठुकठुक पऱ्यो, ऊ मसँग रिसाएर फरार भएको छ अहिले होइन। अब हजुरहरूलाई यस्तो कुरा नभन्दा पनि हुन्छ हुन त, तर मलाई भन्न मन लाग्यो, मलाई रिस उठिरहेको छ नि त। हेर्नु न, म रेडी भइसकिसकेँ, लुगा पनि लगाइसकिसकेँ, मान्छे फरार। अन्त फेरि अब अस्ति म गाउँ गएको थिएँ अनि मैले भ्याइनँ नि त, मान्छेलाई के गिफ्ट दिने भन्ने कुरा मैले केही पनि भ्याइनँ। अनि अब ठिक छ नि त, बल्ल बल्ल गिफ्ट गरिन्छ होइन। अनि गिफ्ट गरेको बेला उसलाई मन परेको उसले छानेर उसलाई चित्त बुझ्दै किनिदिउँ न त भनेर दमक जान आँटेको। बिर्तामोड पनि पाउँछ पाउन त, तर दमकमा चाहिँ मेरो जाने काम छ, किनभने मेरो साथी प्रतिमाकोमा जानुपर्ने छ। अनि दमकमै हेरौँ न त भनेर उसलाई म लु छिटो छिटो गरौँ भनेर भनेको, ऊ मसँग रिसाएर गइरहेछ, केही कुरामा रिसायो। अनि गाइज, म रेडी भइसकिसकेँ हो। अनि आज मलाई कस्तो नर्स जस्तो देखेको यो टी सर्टले, आज मलाई कस्तो नर्स जस्तो देखेको यो टी सर्टले। लाउने चाहिँ म यो टी सर्ट नलाउने, अर्कै लाउने कि अहिले मैले यत्तिकै लगाइदिएको कि मलाई नर्स जस्तो देखेको देखेन, देखिन्छ नि नर्स जस्तो कत्रो अनुहार हो। अनि गाइज, हजुरहरूलाई म भन्न आँटेको थिएँ, के भन्दै थिएँ भने आज चाहिँ हामी दमक जान आँटेको मनिषको सपिङको लागि। अनि फेरि मेरो मम्मी, मेरो सासु मम्मी, मेरो देउरानी बुनु सबले मनिषको लागि पैसा पठाइदिनु भएको छ। अनि हाम्रो चाहिँ फेरि कस्तो खालको चलन छ भने कि बर्थडेहरू आयो भने चाहिँ उसलाई मन परेकै लगाओस्। अब फेरि मनिषले हतपतिको चित्त बुझाउनु हुन्न, मम्मीहरूलाई यो कुरा मजाले थाहा छ, त्यही भएर हो। अनि मम्मी बहिनीहरूले पठाइदिनु भएको छ के के लगाओस् भनेर, फेरि पैसा चाहिँ मेरो खातामा पठाइदिनु भएको छ। मान्छे फरार, फोन गर्छु फोन उठाउँदैन, रिस उठिसक्यो, दुई बज्न आँटिसकिसक्यो कि म एक्लै जानु कि त म के गर्नु गर्नु हो। अनि रिस उठी रिस उठी म भिडियो स्टार्ट गर्दैछु, तर ठिकै छ ल। अनि त्यही हो गाइज, अनि मनिषको बर्थडे आउँदैछ, होइन बर्थडे हुँदैछ हो। अनि भोलि चाहिँ मेरो मम्मी, माम, मेरो घरको मामहरू आउँदै हुन्छ, एकदम स्पेसल हुनेवाला छ। के के हुन्छ म हजुरलाई देखाइ नै हाल्छु। अहिलेलाई भने म भिडियो स्टप गर्छु, मनिष तामाङ आएपछि हजुरलाई भेट्छु guys, stay tuned.
2 hours later.
Guys, म चाहिँ रेडी भइसकेँ मेरो नयाँ ज्याकेट लगाएर। यो ज्याकेट चाहिँ म एक ठाउँ घुम्नु जाँदा लाउँछु भनेर सोचेँ, तर आजै लाउनु जुर्यो हो। अनि मेरो नयाँ ज्याकेटलाई, किनभने अब बेलुका भइसक्यो, घाम हेर्नु न यहाँनिर छ भने चाहिँ हामी कति बजी हिँड्यौँ होला। अनि भरे राति जाडो हुन्छ, व्यवस्थित भएर त हिँड्नु पर्यो। अब बुढासँग एकछिन बाजे पनि मिल्नै पर्यो, के गर्नु। ल साथीहरू, लाग्यो हामी। मान्छे बिस्तारै कुदाउनु है, हतार छ भने स्पिड नकुदाउनु है। ल के भइरहेको? म त अब ल के भइरहेको छ यहाँनिर? म त देखिनँ थिएँ चस्मा लगाएको। के भएको मनिष यहाँनिर? गाइस, यहाँनिर बिर्तामोडको चोकमा चाहिँ यहाँ के मुद्दा के भएको हो फेरि आजको दिनमा चाहिँ? के फिर्ता गर भन्छ त हौ? गाइस, यहाँ चाहिँ के को मिटिङ के हो यस्तो फिर्ता गर भन्छ, डर पो लाग्छ म त यस्तोमा। के होला? र साथीहरू, हामी चाहिँ लाग्यो, मैले चाहिँ मनिषको आलु चस्मा पनि लगाइहालेँ, किनभने यो अलिक सेफ हुन्छ नि त बाइकमा, त्यही भएर हो। यो चाहिँ हाम्रो बिर्तामोड बजार त नभनौँ, मेन रोड, दमक जाने उता उता धरान जाने बाटो हो। यहाँ अगाडि कत्रो गाडी हो। अहिले चाहिँ हामी ठ्याक्कै माइदर आइपुग्यौँ। यो चाहिँ कन्काई पुल हो कि, यो पुल त नि पूर्व घर पो तपाईँलाई थाहा छ, घर पुल है। यो दामी छ, लामो छ हो। हाम्रो घाम यता पुगिसकिसक्यो, कत्रो कत्रो गाडीहरू आउँछ, मेरो त टेकापिट लाग्छ यस्तो। देखिरहेको होला बाइकले यो उयो भएर कपाल उडेर, तर पनि ठिक छ, ओके चलेगा। ल साथीहरू, कत्रो कत्रो गाडीहरू छेउछेउबाट आउँछ, मुटु नै चुर्चुर हुन्छ। यसो यसो चाहिँ नगर न, त्यो राइडर हो तिमी? तपाईँ त्यो गाडीले अगाडिको बाटो, अगाडि गाडी आउँदैछ छैन नि थाहा पाइँदैन। अनि कत्रो गाडी हो त काठमाडौँको गाडी नि।
हामी चाहिँ दमक आइसक्यो। मेरो परेला ओइ आइब्रो माथि त कालोले क्या धम्म भएछ। यस्तै हुन्छ मेकअप गर्ने बित्तिकै हिँड्दाखेरि। ल हामी चाहिँ आइपुग्यौँ मेरो साथीको स्टुडियो। मेरो त हालत कस्तो भयो ओइ, यहाँ हेर नि मेरो हालत।
बर्बाद हुई जिन्दगी में।
Welcome. के हो यस्तो राम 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 राम।
आज
त मान्छे काट्दै म त म कस्तो देखेको राम। यहाँ मेरो अनुहार यहाँ पो देखेँ त बुढी। गाइस मेरो यो के हो आमा, प्रतिमा हेर न।
कस्तो आमा उयो मस्कारा कस्तो राम्रो देखेको नि।
अन्त नि मस्कारा त राम्रो देखेँ, यहाँ हेर्नु न यी राम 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 राम। म फेरि मेकअप गर्ने बित्तिकै हिँडेको नि त। लु मुख धुनु कि के गर्नु हो? सो गाइस मैले चाहिँ अलिअलि मेरो मेकअपलाई कभर गरेँ कि त्यो पुरा हुन्छ नि धुलोले गाडीले क्या कस्तो भएको थियो। अनि मैले हल्का स्प्रेहरू लाएँ। Okay done. अनि मेरो साथी एकदम बिजी व्यस्ततामा चाहिँ नेल्सहरू के के गराउँदैछ, उसको क्लासहरू भइरहेछ नि त। आउनु मान्छे किन बाहिर बस्नुभएको? अनि आज चाहिँ मैले न्यू ज्याकेट लाएर आएँ। आउनु कतिखेर मैले सबै सामानहरू किनेँ। राम म कस्तो पुर्को देखेको, अलि यस्तो गरौँ न।
खै कति बेला किन्नु पर्ने हो?
यो छिटो welcome. ओइ आज हामी नाइट हो, नाइट। राम राम। यो लुगा पनि हेर्नु न गाइस, हतारमा मेरो स्वामी हो, अगाडि अगाडि हिँड्दै हुन्छ, हिँड्दै हिँड्दै जाने हो। अब प्रतिमा एकदम गुड छ मेरो साथी, मलाई हरेक कुरामा हेल्प गर्छ नि त उसले होइन। यहाँ उडिसाको मान्छे आधा मन्त्र मेरो एकचोटि भिरन्त परेको छ। यहाँ उडिसाको मान्छे आधा मन्त्र मेरो एकचोटि भिरन्त परेको छ। कति पुर्की देखेको मलाई चाहिँ, तिमीलाई देखेकै छैन होला, तपाईँलाई देखेकै छैन होला।
होइन होला। आज चाहिँ मलाई सपिङ गर्न लगिदिँदैछ।
मम्मी यस आज मनिषको, भोलि मनिषको बर्थडे हो नि त, अनि त्यही भएर मैले आजै मनिषलाई व्यवस्था गरिदिन आँटेको छु।
गोजीमा कतिको रोकडा आएको
ए तपाईँको लागि त इनफ छानी छानी हो। ल हामी चाहिँ घुम्दैछौँ विशाल मार्केट छ अगाडि। ए हो र, हामी चाहिँ धमाधम छाना हुँदैछ। मनिषको सिधै यहाँ लेदरकोमा आँखा पऱ्यो। खै त देखाउनु त, यो मन परेको
यस्तै यस्तै हो कि ट्राई गरेँ मैले।
हेर्नु न मलाई देखाउ ट्राई।
ट्राई।
ओके यो त्यस्तो तातो खालको रहेछ नि त, यस्तो त होस् अब गर्मी महिना आयो त।
होइन यस्तो
गाइस यहाँ चाहिँ मनिषको क्याप छानावै हुँदैछ हो। अनि मम्मीले चाहिँ मनिषले प्रायः क्याप लाउनुहुन्छ नि त, अनि उसलाई क्यापै भन्दै हुनुहुन्थ्यो। यो मन परेको एउटा, अर्को त्यो ट्राई गर्नु त कस्तो हुन्छ ब्ल्याक। दुईवटाबाट लिउँ क्या, दुईवटाबाट लियो भने ठिक हुन्छ। उयो फेरि फेरि लाउने हुन्छ नि त, त्यही भएर हो गाइस। रात पऱ्यो। अँ त्यो पनि ल्याउ ल दुईवटा। यसले पनि सुहायो। अँ सुहायो सुहायो। मान्छे राम्रो हो कि क्याप राम्रो हो? हौ दुइटा ल्याऊ, किनेपछि किने किनेको हुन्छ क्या, दुइटा लिनु। त्यो ट्राई गर्नु त, म भन्छु कुनले सुहायो भनेर। छिटो न हौ, कति थोक भ्याउनु पर्छ आज। त्यो भयो भने एउटा, अँ ल भयो, यो दुइटा लिनु।
हो,
अँ लु यहाँ लेदरको छान्ने छान्छ ल, अब सुरुदेखि अन्तिमसम्म चाहिँ लु कुन चाहिँ मन पर्यो भन्नु त।
तर यसमा यो होइन क्या, यो यस्तो यस्तो यो होला तल झुन्डेको हुन्छ क्या,
ऊ फेरि त्यसो भन्छ। अब यहाँ लेदरको आइटम सबै छ त हौ।
हुन्छ यस्तै हो कि त्यो बाहिरको लेदर चाहिँ यही हो होइन, तर यो
हजुर हजुर,
5 मिनट, ठ्याक्कै 5 मिनट।
सानो वाला
बटन छ त मनिष। यो मान्छेले त आज त नाइट होइन पुरै नाइट बनाउनु रहेछ।
यतापट्टि
त्यो निकालिदिनु त दाइ। आम्मामा लु अब के अँ हुन्थ्यो त।
ए किनेको भए हुने रहेछ नि, मैले यो घुडी किनेको भए
अब लु भयो, फाइनली यही लाने भयो त। हेर्नु देख त गाइस, मनिषले चाहिँ यही लाने हुनुभयो होइन। कस्तो अलिक उयो अँधेरोमा होला अलिकति जानु त, यता चाहिँ राम्रो देख्यो। अँ ल सुहायो, ल ठिक छ, बरु यही लानु। म त यो लेदरको दाम सुनेर त ढले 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 भएको कसम, यस्तो धेरै म तर केटाहरूको महँगै भन्छ प्रायः नै है, केटीहरूको भन्दा चाहिँ। लु ज्याकेट लाएर है, नयाँ किनेर पुरानो नबिर्स नि। ज्याकेट त बिर्से बिर्से बुढी चाहिँ त्यसो नगर्नु नि फेरि होइन अङ्कल? हो त नि। अँ लाउनु। अँ अङ्कललाई, अङ्कलकोबाट नि च्यानल सब्सक्राइब गर्छु भरे हेर्नु नि त्यहाँनिर। ल आउनु मान्छे। ल हामी चाहिँ बल्ल बल्ल किनिसक्यौँ। अब चाहिँ हाम्रो फाइनली सक्यो। त्यस्तो धेरै केही त थिएन मान्छेको, यही त हो एउटा लिने। अनि क्यापस्यापहरू लियौँ। अब चाहिँ हामी फर्किन्छौँ। ऊ दुईजनालाई हतार भइसकिसक्यो। हौ त्यो त बुझेको बुझेन हौ।
एकदम बुझ्यो कि।
अँ खै thank you भन्नु अहिले नै। अँ खै thank you भन्नु अहिले नै।
Thank you so much बडे, यति महँगो लुगा किनिदियो तिमीले मलाई।
ओइ म तर एक्सपेक्ट गरेको थिइनँ यत्रो महँगो भन्छ भनेर।
हो र, अनि मैले तिमीलाई भनेको थिएँ अब 5000 भन्दा उँभो चाहिँ बोक्नै पर्छ होइन।
अँ तर लेदरको त महँगो त महँगै हुन्छ, 5000ले त पुग्दैन ल। साथीहरू हामी चाहिँ सपिङहरू पनि सबै गरिसक्यौँ कि। अनि अब रात परिसक्यो, फर्किने भनेको प्रतिमाले यहाँ आएर थुक्पा नखाइ नजाउँ भनेर हामी भएन, दमक आएर हातको लागि थुक्पा नखाने कुरा भएन।
नजाउँ, नजाने कुरा नै भएन।
अब चाहिँ हामी थुक्पा खानु जाँदैछौँ। के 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 हुन्छ आऊ अगाडि अगाडि। ल ए मरे गले आज मान्छेले डुलायो हामीलाई डरै। यहाँ चाहिँ टक्क लगाएर मिठो थुक्पा खानुपर्ने हुन्छ, सबैलाई प्रायः खाने होला। अब कतापट्टि बस्नु हौ, अलिक यता बस्नु न, यहीँ बसेर म चाहिँ देखाउँ। हाई जमुना, के हो यो प्रतिमा त? ल होइन, राम्रो देख्छ हौ तिमी, नेचुरल ब्युटी हो, नेचुरल ब्युटी हो।
यस्तै भूत जस्तै।
ल अब चाहिँ हामी खाजा खाएर फर्किने हो। गाइस, हाम्रो चाहिँ खानेकुरा आइसकेको छ हो। यहाँ चाहिँ हाम्रो छ थुक्पा अनि चाउमिन, अनि उहाँको चाहिँ मिक्स चाउमिन। ल खाइदिउँ, खानु मन लागिसकिसक्यो, खाइदिउँ। फर्केर खाइदिउँ हो आज। तिम्रो चाउमिन होइन है?
यता अरे, यता पनि।
लु लु लु, खाइहाल्छु, खानु मन लागिसक्यो। साथीहरू, म चाहिँ खाइदिन्छु। यो चाहिँ पोर्कमा हो है, खामै खाम। ओ मलाई चाहिँ नुन हालिदिनु न प्लिज।
त्यो चाहिँ मिठो नि।
नुन
के खाने हो?
पिरो नखानु है मस्त धेरै।
हामीले चाहिँ प्रतिमालाई
अँ, उसले त लास्टै खान्छ, तपाईँलाई पनि। ऊ बेलुकासम्म कति धेरै प्याएको। गाइस, हामी चाहिँ खाजा पनि छिटो छिटो खाइसक्यौँ कि रातै पऱ्यो, रात पऱ्यो नि, सब आनन्दले जाने आउने।
टन्न भयो, आनन्द भयो गाइस। घर भनेको यस्तो त्यस्तो पुगिहालिन्छ होइन।
आनन्दले जाने। अँ, गएर अब त ल्यान्डिङ हो नि। पछि हामी लाग्यौँ बिर्तामोड। अनि म चाहिँ पुरै व्यवस्थित भएर आएको थिएँ नि त, यो मफलर अघि लिएर आएको थिएँ, अनि लाएर डपक्क भएर न्यानो भएर जाने हो। अनि प्रतिमा चाहिँ अब घर जान्छ। खै प्रतिमा गएको? ल ल, पुगेर फोन गर्छु म। ल हामी चाहिँ लाग्यो। अनि भोलि मन्सको बर्थडेमा प्रतिमालाई बोलाएको, तर प्रतिमा त एभ्री मन्थको बर्थडेमा सधैँ आउँछ नि त। प्रतिमाको हस्बेन्ड पनि छ हाम्रो विनोद भाइ, तर उनीहरूको अहिले घर बनाउने कामहरू भइरहेको छ, त्यही भएर उनीहरू आउनु सक्दैन। हाम्रो कुरा भइसकेको छ। लु गयो भाइ, ए मैले गरेँ मिलेँ। ल अब चाहिँ मेरो फोन यहाँ ब्यागमा व्यवस्थित गरेर जानुपर्ने हुन्छ। हजुरलाई म रुम पुगेर भेट्छु गाइस, बिर्तामोड पुगेर। हामी चाहिँ बिर्तामोड पनि आइसक्यौँ हो। अनि कस्तो छिटो आएको, जान जान टाढो लाग्यो, आउँदा त छिट्टो आइपुग्यौँ कि। अनि गाइस, हामी चाहिँ यहाँ आएर पनि सामान तुमान रेडी गर्दैछौँ। अनि आतुर भइसक्यो, आतुर गिफ्ट ओपनिङ अरे उसको। लु
होइन, आज जे जस्तो भयो भने दिउँसो जे जस्तो भयो भने बेलुका जे जस्तो भयो भने दिउँसो जे जस्तो भयो भने बेलुका तिमीले मलाई खुसी बनायो, सरी भन्नु पर्दैन अब।
किन भनिन्छ गाइस, हाम्रो त कस्तो झगडा हुन्छ, तर सबैको हुन्छ नि मान्छे, यस्तो चाहिँ सबैको हुन्छ। तर हाम्रो चाहिँ अलिकति मेन कुरा चाहिँ हो, त्यो कुरा पनि भनिदिइहालौँ न के कुरा भनेर पनि।
त्यो ठासठुस हो, त्यो त्यस्तो त्यस्तो सानो सानो कुरा होइन।
ठासठुस हो कि हो र त, तर पनि मलाई रिस उठेको के हो भन्नु न, होइन? म भन्छु, किन नभन्नु भन्छु, किन नभन्नु भन्छु। नर्मल हो। म साथीकोमा गएको थिएँ, अघि पनि भने होला कि भनिनँ, साथीकोमा गएको थिएँ, उसले खाना पकाएन, अनि मैले आएर खाना पकाएर उसले नखाइदिएको क्या। अनि मलाई कस्तो चित्त दुख्छ आफूले खाना पकाइदिँदाखेरि, त्यही कुरा म रिसाएको। तर हामी भरे मिल्यौँ, अनि त म गएर पनि आइसकिसक्यौँ।
अब चाहिँ म पकाइदिन्छु ल, पकाइदिन्छु।
ए लु भयो, लु भयो, अगाडिको छ, अब चौचो चौचो बनाएर खाऊँ। अनि guys,
Thank you so much buddy. अब मलाई होइन मनपर्ने, यत्रो टाइमदेखि मन परिरहेको, मैले किन्न चाहिरहेको तर किन्न नसकेको चिज तिमीले दियौ।
अनि ला मेरो दिदीले फोन गरिदियो होला है।
यो त म झुन्ड्याएर राख्छु नि।
अँ उयो के उयो लाएर म चाहिँ त्यही हो, भिडियो चाहिँ भएको छैन है, मनिष तामाङ ए भइरहेको रहेछ के। अनि मैले चाहिँ दिदीले फोन गरिरहेको छु, फोन उठाइहाल्छु। अनि thank you so much guys, आज आउनु भिडियो गरौँ। आज आएको हाम्रो भिडियो अन्तिम समय साथ दिनुभएकोमा। अनि हजुरले यो भिडियोहरू पक्कै पनि मनिषलाई ह्याप्पी बर्थडे भन्नुहुन्छ होला। आउनु एडभान्समै thank you भन्नु।
ल thank you buddy.
होइन हौ, हाम्रो फ्यामिली, युट्युब फ्यामिलीलाई हो, ए ह्याप्पी बर्थडे भन्नुहुन्छ नि त यो भिडियो हेरिसकेपछि।
ए ल Thank you so much तपाईँहरूलाई सबैजनालाई होइन, मेरो बर्थडे विस गरिदिनुहुन्छ होला होइन, त्यसको लागि धेरै धेरै धन्यवाद।
मेरो बर्थडे विस गरिदिनुहुन्छ होला
अनि हामीलाई साथ सपोर्ट गरिदिनु भयो, यहाँसम्म गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
भएकोमा। बाल
सधैँ यसरी नै सपोर्ट गरिराख्नु होला भन्दै
ला आजको भिडियो चाहिँ हामी यहीँ गर्न चाहन्छौँ।
यहीँ गर्न चाहन्छौँ।
अनि सबैजनालाई धेरै माया सेवारो, बाई बाई। गाइस, म चाहिँ त्यहाँ भिडियो इन गर्दै थिएँ नि त, अनि मलाई चाहिँ मेरो दिदीले फोन गरेको गरेको गर्यो। अनि मैले अघि नै दिदीलाई भनेको थिएँ नि त, मान्छेलाई एउटा केक ल्याइदिएँ ल, अब म त धम्म गइहालेँ, अब बिहान त बाज्दै ठिक हो। अनि घरबेटीकोमा छोडिदिइराखेको छु केक, मिनी केक, सानो केक छ। अनि नानीहरू सुत्ने बेला भएछ, मलाई फोन गरेर भन्नुभयो कि अनि मान्छे रुममा हुनुहुन्छ। अनि मेन बर्थडे त भोलि हो, आज 12 बजीको मान्छेलाई विस गर्ने क्या, अब जे भने स्पेसल फिल त गराउनु पऱ्यो मेरो बुढालाई होइन। अब मान्छेको त खास त्यस्तो दिमाग छैन, उसको टिडी यस्तो लाउँदैन, पोहोर मेरो बर्थडेमा पनि गर्नु भएन होइन। अब म त अलिक बाठी छु नि त, अनि म त अलिक बाठी छु नि त।
अनि यो चाहिँ म मनिषलाई भरे 12 बजी काटिदिन्छु। उसलाई केही थाहा छैन क्या। मैले धन्न जति म मनिषसँग मेरो बुढासँग बाजे भने पनि मेरो यति चाहिँ उयो छ क्या, जे जस्तो भयो भने उसलाई स्पेसल फिल त गराउनु पऱ्यो होइन। अनि त्यही भएर मैले यहाँ केक गरेको छु नि, स्प्रेहरू पनि उयो गर भन्थेँ। यो केक चाहिँ दिदी मेरो मन्सारीले अघि नै ल्याएर यहाँ राखिदिइराखेको छ। हामी दमक गएको थियौँ, चाबी लगाएको थियौँ, त्यही भएर। अनि यो केकमा चाहिँ मैले नानु लेखेँ, भन भने त के लेखेको चाहिँ। ल अब चाहिँ म यो केक चाहिँ कहाँ राख्छु भने माई दिदी हाम्रो पल्लो रुमको दिदीहरूबाट यतापट्टिको किचनमा राख्छु। अब कोठाभित्र त कहाँ राख्ने थाहा त हाल्छ। ल यो केक चाहिँ म व्यवस्था गरिहाल्छु। अनि अब चाहिँ म हजुरलाई एकैचोटि मिलेछ यो मेरो सरप्राइज सक्सेस भयो र उयो भयो भने चाहिँ म थोरै क्लिप राखिदिन्छु, हजुरले मिलाएर हेर्नु होला। यो केक चाहिँ व्यवस्था गरिहाल्छु ल।
A few minutes later.
Guys, म त निदाएछु, कति 2 होइन 3 बज्न आँटेछ होइन। बर्थडे सरप्राइज दिन आँटेको मान्छे म मस्त निदाएछु। अब के गर्नु, निदाइ त हालेछु होइन। मैले केक पनि लिएर आएँ परबाट। धन्न ढोका चाहिँ खुल्लै हुन्छ नि त पल्लो रुमको। केक लिएर आएँ, मानिस चाहिँ मस्त सुतिरहेको छ। गाइस, कस्तो खालको 12 बजे उयो गर्नु पर्ने, निदाएछु, के गर्नु। हेर्नु साथीहरू, अलार्म लगाउनु पर्ने रहेछ। कस्तो, तर ठिक छ, ठिक छ, के हुन्न। My God, म हजुरलाई देखाउँछु ल, मरि निद्रा रहेछ। कस्तो राम्रो केक, मलाई कस्तो मन पर्यो। मैले चाहिँ नानु लेख्न लागेको, कस्तो क्युट केक हो। मान्छे मस्त सुतेको छ। मनिष, ओ मनिष, मनिष, happy birthday to you. Happy birthday. कति बज्यो थाहा छ?
कति?
Hi, happy birthday. Sorry, म निदाएछु नि त। 3 पो बज्न आँट्यो त।
हाँ?
3 बज्न आँट्यो।
कहाँबाट आयो केक? कहाँबाट आयो केक?
आयो केक त मैले व्यवस्था गरेको थिएँ नि, आउनु। ह्याप्पी बर्थडे ल।
अबे।
अलि आँखा खोल्नु न हौ। म त मस्त निदाएछु नि त मनिष।
मस्त निदाएछु।
अँ, त्यसमा आउनु, उठ्नु न हौ, केक काट्नु न। ल, ह्याप्पी बर्थडे। म भिडियो गरिरहेको छु, अलिक उयो गर्नु न हौ।
छ र? ए, कस्तो यार।
कस्तो राम्रो केक छ हेर न। गाइस, म त निदाएछु हौ। म 12 बजे बर्थडे सरप्राइज दिने भनेको निदाएर बिहान हुन आँट्यो, 3 बज्न आँट्यो, छिटो केक काटिहाल्नु।
थाहा भएन होला।
कसम हौ, म त छक्क परेको त।
केक कहाँबाट?
केक त मैले व्यवस्था गरिहाल्थेँ। ह्याप्पी बर्थडे बुढा।
Thank you रे।
मलाई पनि माया गर न के।
ए अँ।
मलाई पनि माया गर न के।
ए अँ।
ल, केक काटौँ न केक। कस्तो राम्रो केक हेर्नु न।
क्यान्डल त नआउनु भयो।
क्यान्डल नआउनु भयो भने ल आउनु छिटो, ह्याप्पी बर्थडे गर्नु। त्यसो अल्छीपन नगर्नु न।
अच्छा, यो त लास्टै राति भयो।
राति होइन भने उज्यालो भने झिझिर पारिदिन्छु ल। यसो हल्लाउनु न। ल।
के यस्तो चिज त।
ए। ऊ कताबाट हो? मलाई थाहा
त्यतै हो।
अब हिजो आउनु, अब हिजो आउनु। Happy birthday to you. Happy birthday, dear बुढा. Happy birthday to you. Happy birthday गर्नु अब। अलिक नजिक आउनु न। ल, साथीहरू, जिन्दगीको गोरेटोमा म 12 बजी दिनु पर्ने। मैले एउटा फोन चाहिँ कति बज्नु देखाउँ साथीहरूलाई। आयो, मऱ्यो। कति हेर्नु? 2।
3 बज्न आँट्यो, तर पनि केही छैन। अब के गर्नु, म निदाएछु। अब त्यत्रो दमक बोकेर आएको गलेछ त। लु काटौँ अब के। ल पढ्नु न फर्स्ट, के लेखेको छ। अलिक आँखा तन्काउनु, अलिक आँखा तन्काउनु।
ह्याप्पी बर्थडे नानु अरे।
Yes.
Thank you, thank you, thank you, thank you. कहाँबाट यति राति केक आयो?
धन्न त्यो माया दिदीहरूले चाहिँ किचनमा चाहिँ लगेन नि त, तर मैले भनेको थिएँ नि त, अनि गएर ल्याएको राति लाग्छु। अविस्मरणीय सेयर भयो योचोटि त। लु काटौँ अब केक। ह्याप्पी बर्थडे नानुमै चाहिँ नकाट्नु नि हो, यताबाट सुरु गर्नु। Happy birthday to you, happy birthday to you, happy birthday dear मेरो बुढा, happy birthday to you. तिमीलाई म खान्छु त मेरो हात त।
त्यो लामा केक, वाउ।
ह्याप्पी बर्थडे बुढा। अब तपाईँको म बर्थडे पनि विस गरिहाल्छु। खाना चाहिँ म नानु के।
के निकाल्यो त भयो?
ओके।
कति राम्रो बलेको
कस्तो राम्रो खालको रहेछ नि। लङ टाइम भयो राख्ने। तपाईँको आयु पनि लामो होस् आजको दिनमा, होइन? अब त वंशको बर्थडे विस हो, म भन्छु तपाईँलाई। ए अँ, तपाईँको आज त बिहान बर्थडे भइसकिसक्यो। तपाईँले सोचेको सबै कुराहरू पुरा होस् है। अनि त्यही हो, अझै प्रगति गर्दै जानु जिन्दगीको कोरिडोरमा। मसँग धेरै नरिसाउने है। त्यही हो, त्योभन्दा धेरै अरू केही भन्नु छैन। मेरो बुढा सबै गुड हुनुहुन्छ। अब हामी सुतौँ यो केक उता राखेर। अब हामी सुतौँ यो केक उता राखेर। ल।
क्यान्डल चाहिँ झिकेर फाटेर।
ए, बलिरहेकोस् न अनि।
लगाइदिएँ म।
सुत्नु नै। ल ल, म पनि यो केक राख्छु। यत्रो उयो सबै दिनु त वाह वाला फिल भएन त।
हो, साँच्चै म पनि उठ्यो।
ल ल।
म भोलि भोलि गर्छु।
ए, वाउ चाहिँ भोलि भोलि गर्दा हुन्छ। ल गाइस, म कति अलार्म लाउनु पर्ने, तर के भन्छ, माइन्ड नगर्नु ल, 12 बजी उठिन भने पनि। ल केक यहाँ राखिरहेको छु।
कसरी दिएर चल्दैन केक?
चल्दैन हौ। ल अब चाहिँ गाइस, म हजुरहरूलाई, मेरो त भिडियो त मैले हिजो एन्ड गरेको थिएँ नि त, अलिकति क्लिप राख्छु भनेको थिएँ। ठिक छ, अब चाहिँ म हजुरहरूलाई मेरो भिडियो यहीँ एन्ड गर्छु फेरि पनि। अनि त्यही हो गाइस, सबैजनालाई धेरै माया छ। बाई बाई। बाई गर बर्थडे बोय। Bye bye.
Yeah.